दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म यो डुम्बरवाना भन्ने ठाउँमा आएको छु र उहाँ सरको घरमा चाहिँ सर्प आएको छ। सर्प कतिखेर देख्नुभएको तपाईँले?
बिहान 7:30 बजे।
ए, के कस्तो ठाउँमा छ सर्प?
सर्प कुखुराको खोरभित्र जुन हिजो चल्ला हालिएको थियो, त्यो चल्ला खाएर कुखुराको खोर जाने ठाउँै थिएन, पुवाल कतै देखेन, तर कहाँबाट त्यो छिरेको छ त्यो हामी आफै अचम्म परेको छ।
ए, हिजो चल्ला हाल्नुभएको, हिजै सर्प आयो होइन?
आज सर्प देखियो।
ए ल, जाउँ कहाँनिर छ अब हेर्न जाउँ सर्प छ। यो चाहिँ कसैले नछुन है, यहाँनिर एकदम विशाल विशाल सर्पहरू छ।
एउटा मात्रै खाएर, एउटा मात्रै खाएर।
दर्शकबिनहरू, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यहाँ कुखुराको खोरभित्र चाहिँ सर्प बसेको छ र यो चाहिँ कालो गोवन सर्प रहेको छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ एउटा कुनामा चाहिँ कालो गोवन सर्प बसेको छ र यो चाहिँ रातिको समयमा चाहिँ कुखुराको खोरभित्र चाहिँ कुखुराको चल्ला चाहिँ खानालाई चाहिँ पसेको हुनुपर्छ र अर्को कुनामा चाहिँ कुखुराको चल्लाहरू चाहिँ बसेको छ। आफ्नो ज्यान बचाएर चाहिँ एउटा कुनामा चाहिँ कुखुराको चल्लाहरू बसेको छ भने अर्को कुनामा चाहिँ सर्प बसेको छ। र अब म ढिलो नगरिकन सर्प निकाल्न गइरहेको छु, कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यो प्रायः जस्तो कुखुराहरू पालेको ठाउँमा चाहिँ यो सर्पहरू आउँछ, त्यही भएर मैले बारम्बार भिडियोमा भनिरहेको हुन्छु र भिडियो बनाउनुको मुख्य उद्देश्य पनि यही हो। कतिजनाले कुखुराको चल्लाहरू घरभित्र लगेर राख्छन् अनि घरभित्रै सर्प छिरिरहेको हुन्छ र मान्छेलाई पनि टोकिरहेको हुन्छ। त्यही भएर यस्तो कुखुराको खोरहरू चाहिँ मान्छे बस्ने ठाउँभन्दा अलिकति पर राख्नुपर्ने हुन्छ। यो चल्ला कतिवटा थियो? कतिवटा हाल्नु भएको थियो? 5वटा।
कस्तो दिनेछ यहाँ।
यसले चाहिँ एउटा चल्ला चाहिँ के छ, खाएको छ कि के छ? अँध्यारो भएर चाहिँ राम्रोसँग देखिराखेन। अनि यसको पेटमा त चल्ला त छैन त, यसले चाहिँ खायो भने चल्ला चाहिँ उल्टी गरेको रहेछ। हजुर, होइन यहाँ रोडमा।
यो खाएर पनि उल्टी गरिसकेको छ। उल्टी गरिसकेको छ। त्यसमा खस्रो हुन्छ नि त, छिटो हुन्छ नि।
एउटा डिब्बाहरू केही ल्याइदिनु न।
झोला झोला यता हेर्नु त, यो हुन्छ।
त्यो चक्लेटको डिब्बाहरू हुन्छ नि। यो सर्पलाई चाहिँ नेपालीमा चाहिँ गोवन सर्प भनेर चाहिँ चिनिन्छ है, अनि इङ्ग्लिसमा चाहिँ स्पेक्टिकल कोब्रा र कमन कोब्रा भनेर चाहिँ चिनिन्छ। कमन कोब्रा भनेर चिनिन्छ इङ्ग्लिसमा। यसको मतलब चाहिँ यो चाहिँ हाम्रो गाउँघरतिर चाहिँ मजाले पाइने खालको सर्प हो।
अनि यो सर्पहरूले चाहिँ मान्छेलाई चाहिँ कुनै पनि सर्पले चाहिँ मान्छेलाई चाहिँ लखाटेर चाहिँ टोक्दैन है। अनि सर्पले मान्छे देख्ने बित्तिकै पनि टोक्दैन। अब यसलाई कुल्चे ओर्यो भने चाहिँ टोक्छ। अब हामी यिनीहरू छौँ, यो चाहिँ टोक्ने मुडमा चाहिँ छैन है। यसलाई दाबदुब भयो भने यसको जिउमा हामीले कुल्चे ओर्यौँ भने चाहिँ यसले चाहिँ टोक्छ, नत्र यसले चाहिँ यत्तिकै चाहिँ टोक्दैन है। अनि यो सर्पले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ, कहिलेकाहीँ त्योभन्दा धेरै र कहिलेकाहीँ त्योभन्दा कम पनि देखिन सक्छ। तर दाँतको डाम जतिवटा देखे पनि जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ है। यो सर्पले कसैलाई टोकिहाल्यो भने नि टोकेको ठाउँमा कहिलेकाहीँ एउटा मात्रै दाँतको डाम देखिन नि सक्छ, कहिलेकाहीँ दुईवटा देखिन्छ र कहिलेकाहीँ धेरैचोटि टोक्यो भने धेरैवटा पनि देखिन सक्छ। तर दाँतको डाम जतिवटा भयो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। अनि अस्पताल चाहिँ कुन अस्पताल जाने थाहा तपाईँलाई? वीरगञ्ज नारायणी अस्पताल जानुपर्ने हुन्छ हाम्रो यहाँ चाहिँ। र अर्को चाहिँ कलैयामा पनि हुन्छ है, त्यो बाइक सिमरातिर चाहिँ हुँदैन। अनि यो सर्प चाहिँ प्रायः जस्तो रातिको समयमा चाहिँ निस्किन्छ धेरै। यो सर्पको टोकाइबाट बच्नको लागि चाहिँ राति हिँड्दाखेरि चाहिँ टर्च लाइट बोकेर हिँड्नु पर्यो। अनि सुत्ने बेलामा चाहिँ ओछ्यान झारझुर गरेर आफ्नो कोठा राम्रोसँग टर्च बालेर हेरेर अनि झुल लगाएर चाहिँ सुत्नुपर्ने हुन्छ है। अनि यसले कसैलाई टोकिहाल्यो भने नि टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ, त्यसपछि त्यहाँबाट रगत आउँछ, त्यो ठाउँ सुन्निने पोल्ने दुख्ने हुन्छ। अनि अस्पताल जानलाई चाहिँ धेरै ढिला भयो भने चाहिँ पेट दुख्ने, उल्टी आउने यस्तो यस्तो चाहिँ लक्षण आउँछ र आँखा हेर्नलाई पनि गाह्रो हुन्छ। र समयमा अस्पताल पुगेन भने चाहिँ मान्छेको चाहिँ ज्यान पनि जान्छ। के अरे अनि एउटा डिब्बा ल्याइदिनु न यो सर्पलाई हाल्नको लागि। यो अलि सफा रहेनछ, अलि धोएर ल्याइदिनु न है। सर्पले फेरि चक्लेट मन पराउँदैन कि।
छ त हो, यत्रो मान्छे छन्, के डराइदियो यार।
यो सर्पहरूलाई चाहिँ कुल्चे ओर्यो भने चाहिँ टोक्छ, यतिकै चाहिँ टोक्दैन कि। अनि हामीले कहिलेकाहीँ के के सामान निकाल्ने बेलामा यसको मुखतिर हात पर्यो भने पनि टोक्छ।
छैन, म बाहिर छु अहिले।
घरमा केही केही सामानहरू राखेका हुन्छौँ नि हामीले, अनि त्यो निकाल्ने बेलामा यसको मुखतिर हात पुग्यो भने पनि यसले टोक्न सक्छ कि।
दाना दिइरहेको जुत्तालाई दाना दिइरहेको तपाईँ धम्के अरे। अनिखेर अघि त कस्तो मजाले फुलेको थियो त्यहाँ।
त्यहाँको समिति अहिले नबनाएको भन्ने कुरो हो। पहिला इस्टिमेट बन्नु पऱ्यो कि हामीले त्यो इस्टिमेट पुगेन भनेदेखि पुगेन भने खप्नुपर्ने हुन्छ हाम्रो त
फोटो देखाएको फोटो नभए हिँड्छ।
म अहिले बाहिर छु। त्यहाँ यस्तो भयो, त्यो इस्टिमेट बनाएको छैन अहिलेसम्म होइन। इस्टिमेट नबनेको भए त्यो बजेट पुग्नु पनि ठिक भएन होइन। मैले इन्जिनियरलाई पहिला इस्टिमेट बनाउन लगाएर अनि बल्ल समिति बन्यो भने ढिला पनि गरे हो, त्यहाँ भन्छु भने कति भएछ होइन। आउनु त म आउँदैछु त्यहाँ अहिले, म आइरहेको छु त्यहाँ।
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्पलाई चाहिँ डिब्बामा चाहिँ हालिसकेको छु र यसरी सजिलो हिसाबले सर्प समातेको देखेर कसैले पनि सर्पलाई छुने, चलाउने, जिस्काउने काम नगर्नु होला। सर्पले चाहिँ टोक्यो भने चाहिँ मान्छेको चाहिँ मृत्यु हुने चाहिँ चान्स हुन्छ। र यसलाई चाहिँ मानव बस्तीभन्दा पर यसको उचित वासस्थानमा चाहिँ लगेर चाहिँ छोड्नेछौँ। दाइ यता आउनुहोस् त, तपाईँको स्कुल जाने बेला पनि भयो होला होइन, अनि के भन्नुहोस् छ तपाईँलाई?
हजुर हजुर, यसरी यो सर्पहरू देख्दा हामी आफै पहिला सावधान हुनुपर्छ, किनकि राति आउँदा हिँड्दाखेरि टर्च बालेर अथवा बुट लगाएर हामी आफ्नो सुरक्षा आफै तरिकाले हिँड्नुपर्ने हुन्छ। र हजुरले यसरी आएर हाम्रो यो गाउँठाउँमा यसरी सर्प समाइदिनु भयो, तपाईँको लागि धेरै धेरै विशेष गरी धेरै धेरै धन्यवाद छ हाम्रो गाउँको तर्फबाट, हाम्रो टोलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्।